हेलो नमस्ते साथीहरू, फेरि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। र आजको भिडियोमा भनेको तपाईहरुलाई पिटिसी साइट सम्बन्धी केही जानकारीहरू तपाईहरुले सामु लिएर उपस्थित भएको छु। र आजको पिटिसी वेबसाइटहरूको जानकारी पूर्ण रूपमा प्राप्त गर्नको लागि चाहिँ यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। र तपाई मित्रहरू सर्वप्रथम यो मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईले युट्युबमा गएर यहाँ मेरो च्यानल यसो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइब हरियो बटनमा, त्यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यस्तै नेपाली जानकारी, अनलाइन सम्बन्धी जानकारीहरू तपाईहरुको माझ लिएर सधैँ नै उपस्थित हुनेछु। र सुरु गरौँ आजको भिडियो। पिटिसी साइट र आजको पिटिसी साइटहरू रहेको छ यहाँ एउटा नियोबक्स, एकदमै चर्चित एकदम ट्रस्टेड अब वेबसाइट रहेको छ। यसको बारेमा तपाईलाई छोटो जानकारी गराउन गइरहेको छु। र यसलाई ओपन गर्नुभन्दा पहिले तपाईको ब्राउजरमा गएर माथि टपमा neobox.com type गरेर सर्च गर्नुहोला। र तपाईले यस्तो होम पेज देख्न सक्नुहुन्छ यसको नियोबक्सको। र तपाई सर्वप्रथम यो भनेको हिजो मात्र यो यसमा रजिस्ट्रेसन गर्नेहरू रहेको छ 1 10 100 1000 10 10,416 जना। र पैसा विथड्र गर्ने रहेको छ 1 10 100 1000 10 लाख 1,30,000 1,30,087 डलर यत्रोसम्म पे गरिसकेको छ यसले। र यो यसमा यो न्यू बक्समा कमाउनु भएको तपाईको पैसा पेपाल, पेजा, स्क्रिलबाट चाहिँ तपाईले विथड्र गर्न सक्नुहुनेछ। र सर्वप्रथम तपाईले यसमा भनेको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सुरुमा रजिस्ट्रेसन गर्नुको लागि चाहिँ यहाँ त अप्सनहरू देख्न सक्नुहुन्छ, यता लगइन रहेको छ, यता रजिस्ट्रेसन भन्ने लेखेको छ। यो रजिस्ट्रेसनमा चाहिँ तपाईले क्लिक गरेर साइन अप गर्नुपर्ने हुन्छ। र यसमा भनेको सुरुमा तपाईको युजर नेम आफूले चाहेको युजर नेम राख्न सक्नुहुन्छ। अनि त्यसलाई पासवर्ड तल्लोमा राख्न सक्नुहुन्छ, यो पासवर्ड कन्फर्मेसन तल्लोमा। अनि तपाईको इमेल आइडी यसमा भर्नुपर्ने हुन्छ। र यो तल्लोमा भनेको छ पेजा, पेपाल, स्क्रिलको अकाउन्ट बनाउनु भएको छ भने त्यहाँ प्रयोग गर्नुभएको इमेल आइडी हाल्नुपर्ने हुन्छ। अनि तल बर्थ इयर भनेको छ, यसमा तपाईको बर्थडे हाल्नुहोस्। अनि यहाँ तल भेरिफिकेसन कोड भनेको छ, त्यसमा भनेको यो जुन तपाईले यो कोठामा देख्नुभएको अक्षरहरू छ, यो क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा फिलअप गरिसकेपछि यसमा यो सानो बटन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। यसो क्लिक गर्ने, यसो क्लिक गरिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गरेर तपाईले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र तपाईलाई एउटा जानकारी गराउँ, यो वेबसाइट एउटा ल्यापटपबाट एउटा मात्रै अकाउन्ट बनाउन सक्नुहुन्छ। अर्को पनि अकाउन्ट बनाउन कोसिस गर्नुभयो भने तपाईको दुईटै अकाउन्टहरू बन्द हुन्छ, किनभने यिनीहरूको आइपी एड्रेसहरू मिल्न जान्छ। त्यस्तो भएको कारणले तपाईले पहिले बनाउनु भएको अकाउन्ट पनि बन्द हुन्छ, साथै यो पछि बनाउनु खोज्नु भएको अकाउन्ट पनि सक्सेस हुँदैन। त्यसैले एउटा ल्यापटपमा एउटा मात्रै अकाउन्ट बनाउनु होला। त्यही भएर तपाईलाई म यहाँ जानकारी पहिले नै मैले बनाइसकेको छु र तपाईलाई यहाँ केही यहाँ टाइप गरेको छुइनँ। म तपाईँलाई जस्ट मुखले मात्रै भनेको छु, तर तपाईँ आफै टाइप गर्नु होला। र मैले चाहिँ सुरुमा यहाँ माथि आफ्नो अकाउन्ट बनाइसकेको छु, त्यही भएर म लगइन गर्नु गइरहेको छु। र यहाँ लेखेको छ युजर नेम, र मेरो युजर नेम यहाँ टाइप गर्छु। युजर नेम, पासवर्ड अनि यहाँ सेकेन्डरी पासवर्ड चाहिँ मैले राखेको छैन, त्यही भएर यहाँ क्याप्चा चाहिँ भर्छु। यो चाहिँ मस्ट भर्नुपर्ने, भेरिफाईको लागि यो भर्नुपर्छ। तपाईँकोमा यो नआउनु पनि सक्छ, यदि आइहाल्यो भने यो भर्नु होला, आएन भने यो केही गर्नु पर्दैन। जस्ट तपाईँको युजर नेम र पासवर्ड टाइप गरेर सेन्ड गर्दै हुन्छ। र म यहाँ चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने भएकोले म क्याप्चा टाइप गर्छु। ओके, ल यो मेरो लगइन भइसकेको छ। यो भनेको तपाईँले प्रत्येक दिन यसमा यो साइटमा 10 मिनट चाहिँ टाइम वेस्ट गर्नुपर्ने, टाइम खर्च गर्नुपर्ने हुन्छ। हिजो मैले यो खोलिनँ, यहाँ भएको विज्ञापनहरूमा क्लिक गर्ने, त्यही भएर यहाँ attention yesterday at some time you did not click भनेर लेखाएको छ, मैले भनेको छ। हिजो तपाईँले यो सर्भर टाइममा तपाईँले चाहिँ एडहरू देख्नु भएन, हेर्नु भएन भनेर यहाँ मलाई वार्निङ दिइसकेको छ। र यसमा भने तपाईँले प्रत्येक दिन एडभर्टाइजमेन्ट हेर्नुपर्ने हुन्छ। एडभर्टाइजर हेरे बापत तपाईँलाई केही पैसा मिल्नेछ। र यो भनेको मैले 2016 मे 5 तारिकको दिन स्टार्ट गरेको हो। र मेरो अहिले रिफरल आइडीहरू भनेको, सरी, रिफरल भनेको चारवटा छ, चारवटा मात्र छ। किनभने यसमा भने तपाईँले प्रत्येक महिना रिफरल लिएको, तपाईँले आफ्नो रिफरलको अवधि भनेको एक महिनाको हुन्छ सुरुमा लिनुभएको। त्यो एक महिनासम्म चाहिँ त्यसले काम गर्छ र एक महिना पुगिसकेपछि अटोमेटिक त्यसलाई म्यानेज गर्नु भएन भने उडिजान्छ। त्यस्तै भयो मेरो पनि रेफरलहरू म्यानेज गर्नु नसकेकोले सबै उडेर गए। त्यही भएर यहाँ चारवटा मात्रै बाँकी छ, चारवटालाई अहिले म्यानेज गरिराखेको छु। अहिलेसम्म भनेको मैले मेरो ब्यालेन्स भने 0.919 रहेको छ मेरो ब्यालेन्स। रेन्टल ब्यालेन्स छैन मेरो। मैले रिसिभ भनेको मैले $2.356 चाहिँ मैले मेरो पेपालमा विथड्र गरेको थिएँ। त्यो ब्यालेन्स अनब्यालेन्स भएर मैले यसमा मेरो रेफरलहरू यहाँ मैले गुमाउनु गएको छु। र डाइरेक्ट पर्चेस अहिलेसम्म मेरो जुन यो रेफरलमा पर्चेस गरेको भने $15 582 चाहिँ मैले रेफरलमा युज गरेँ। मेरो पोइन्ट्स भनेको 225 रहेको छ। र तपाईँले यसमा कसरी काम गर्ने भन्दाखेरि तपाईँले यो भ्यू एडभर्टाइजमेन्ट भन्ने लेखाएको छ, यसमा चाहिँ तपाईँ क्लिक गरेर तपाईँले एप्लिकेसनहरू यहाँ भएको एडहरू चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ भनेको अहिले मैले सबै हेरिसकेको छु, क्लिक गरिसकेको छु। यहाँ तपाईँले यो साइटमा आइसकेपछि अरू यहाँ माथिका यो एडभर्टाइजमेन्टहरू देख्नुहोस् या नदेख्नुहोस्, त्यो तपाईँको मर्जी हो। तर यो जुन लास्टमा 1 2 3 4 चारवटा यिनीहरू हुन्छन्, यिनीहरू भनेको कलर अलिक अर्कै कलरको हुन्छ, हरियो पहेँलोमा हुन्छ। यिनीहरू चाहिँ फिक्स एडभर्टाइजमेन्ट हो। यिनीहरू भनेको तपाईँले दिनमा दिनमा क्लिक गरेकै हुनुपर्छ। यदि तपाईँले यी चारवटा एपहरू सरी एडहरू चाहिँ क्लिक गर्नु भएन भने तपाईँलाई वार्निङ आउँछ। जब अघि मैले तपाईँलाई देखाइसकेँ, हिजो यो एडभर्टाइजहरू क्लिक गरेन भनेर अघि मलाई रातोमा वार्निङ दिएको थिएँ, त्यस्तै तपाईँलाई आउन सक्छ। र मस्ट प्रत्येक दिन यिनीहरू भनेको चाहिँ चारवटा चाहिँ तपाईँले क्लिक गरेकै हुनुपर्छ।